गाइज, आज म तपाईहरुलाई बताउन गइरहेको छु तपाईहरु आफ्नो एनटिसी सिममा कसरी पैसा मगाउन सक्नुहुन्छ अथवा आफ्नो सिमबाट कसरी पैसा पठाउन सक्नुहुन्छ, एनटिसी टु एनटिसी कसरी पैसा मगाउन र तिर्ने पठाउन सक्नुहुन्छ, त्यो सब कुरालाई म यो भिडियोमा बताउन गइरहेको छु। प्लिज ध्यान दिएर हेरिदिनु होला। यो भिडियोमा म तपाईहरुलाई दुईटा तरिका बताउने छु, जुन दुईटा तरिकाबाट तपाईहरु ट्रान्सफर गर्न सक्नुहुनेछ र मगाउन पनि सक्नुहुनेछ। त कतै नछुटाइकन यो भिडियो फुल हेरिदिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र यो बेल आइकन दबाइदिनु होला। र तपाईहरुलाई कुनै प्रब्लम छ अथवा कुनै क्वेसन छ अथवा कुनै प्रश्न छ भने प्लिज हामीलाई कमेन्ट गर्नुहोला, हामी त्यो कमेन्टको रिप्लाई दिनेछौँ र तपाईहरुलाई पनि सजिलो हुनेछ। त गाइज, म आफ्नो स्क्रिन सेयर गर्न गइरहेको छु, प्लिज ध्यान दिएर हेरिदिनु होला। त गाइज, सबभन्दा पहिला तपाईँ आफ्नो मोबाइलको मेसेज प्याडमा जानुपर्छ। मेसेज प्याडमा गएर यहाँ 1415 मा एउटा मेसेज क्रिएट गर्नुपर्ने हुन्छ। 1415 मा मेसेज क्रिएट गर्नुपर्ने हुन्छ। SCODE S code लेखेर एउटा मेसेज सेन्ड गर्नुपर्ने हुन्छ। र एस कोड लेखेर सेन्ड गर्नुभयो भने तपाईहरुले उताबाट एउटा कोड आउँछ, सेक्युरिटी कोड, जुन कोड युज गरेर तपाईँ आफ्नो पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। Dear customer, your password has been reset. यहाँ आइसक्यो, हेर्न सक्नुहुन्छ गाइज, मेरो आइसक्यो। Dear Subhash Kumar Singh, the password has been reset completed according to your request. Your new password is यति, मेरो नयाँ पासवर्ड यति आइसक्यो। If you please contact our customer service. हेर्न सक्नुहुन्छ मेरो सिक्युरिटी कोड आइसक्यो र म यो सिक्युरिटी कोडलाई कपी गर्छु। मेरो यहाँ सिक्युरिटी कोड हेर्न सक्नुहुन्छ गाइज, आइसक्यो। र अब यो युज गरेर जस्तै हेर्न सक्नुहुन्छ स्टार स्टार 422 स्टार अनि सिक्युरिटी कोड हेर्न सक्नुहुन्छ। अनि फेरि तपाईँको सिक्युरिटी कोड आइसक्यो। त्यसपछि यहाँ नम्बर थिच्नु स्टार, अनि त्यसपछि यहाँ फेरि तपाईँ अब कति ट्रान्सफर गर्न चाहनुहुन्छ, जस्तै 10 रुपियाँ चाहनुहुन्छ भने 10 रुपियाँ, 20 रुपियाँ चाहनुहुन्छ भने 20 रुपियाँ, अनि लास्टमा ह्याच लेखेर यहाँ उ गर्नुभयो भने, यहाँ सेन्ड गर्नुभयो भने तपाईँको जान्छ। गाइज, मेरो एमाउन्ट इन्सफिसियन्ट भयो, प्लिज रिचार्ज एन्टर। मेरो कम ब्यालेन्स भएर नगएको हो, नत्र यति पैसा भएको भए, मेरो ब्यालेन्स भएको भए जान्थ्यो। गाइज, यसरी गर्न सक्नुहुन्छ। र एउटा तरिका कस्तो छ भनेपछि तपाईँ यहाँ प्ले स्टोरमा गएर नेपाल टेलिकम लेखेर एउटा सर्च गर्न सक्नुहुन्छ एप्स, र यो एप्स खोलेर तपाईँ यहाँबाट सजिलै गर्न तिर्न सक्नुहुन्छ। जस्तै यहाँ आएर तपाईँ यहाँ योलाई नम्बरले र पासवर्डले लगइन गर्नुपर्ने हुन्छ। तर लगइन गरेपछि तपाईँ यहाँ ब्यालेन्स ट्रान्सफरमा आएर मेरो अहिले यहाँ सब थोक देखाउँछ। करेन्ट ब्यालेन्स मेरो 9 रुपियाँ पैसा छ, भ्यालिडिटी यति यति, युजर नम्बर यति छ। अनि यहाँ तपाईँ अब यहाँ अफरहरू हेर्न सक्नुहुन्छ, यसको के के अफरहरू छन्, के के फिचरहरू छन्, सब हेर्न सक्नुहुन्छ। कति क्यासमा के के दिएछ भन्ने सब यहाँ देखाउँछ। यहाँबाट रिचार्ज गर्न सक्नुहुन्छ, बाई प्याक किन्न सक्नुहुन्छ र यसमा धेरै कुराहरू, धेरै राम्रो राम्रो कुराहरू दिया हुन्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ र यहीँबाट गर्न सक्नुहुन्छ। युज कल हिस्ट्री आफ्नो यहीँबाट निकाल्न सक्नुहुन्छ सबै। र यहाँ ब्यालेन्स ट्रान्सफर ब्यालेन्समा थिच्नुभयो भने यहाँ तपाईँको यहाँ डेस्टिनेसन नम्बर सोध्दैन, तपाईँको जो कुन नम्बरमा तपाईँ जस्तै सेक्युरिटी कोड यहाँ सोध्दैन, यहाँ तपाईँ कुन नम्बरमा पठाउन चाहनुहुन्छ डाइरेक्ट त्यही नम्बर थिच्नुभयो भने, यहाँ डाइरेक्ट त्यही नम्बर थिच्नुभयो भने यहाँ कति एमाउन्ट पठाउनु, 10 20 कति चाहनुहुन्छ त्यो डाइरेक्ट त्यति जान्छ। जस्तै म यहाँ 20 10 रुपियाँ पठाउन चाह्यो भने यहाँबाट direct please check your mobile verification code, यहाँ कोड आउँछ एउटा, यो कोड आइसक्यो हेर्न सक्नुहुन्छ। र यहाँ एलाउ गरेपछि यहाँ कोड आइसक्यो मेरो। यहाँ कोड थिचेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ कन्फर्म गर्नुभयो इन्सफिसियन्ट ब्यालेन्स, मेरो ब्यालेन्स भएको भए यहीँबाट डाइरेक्ट हाल्थ्यो, तपाईँले सेक्युरिटी कोड त्यो हालिराख्नु पर्दैन। गाइस, मेरो यो भिडियो कस्तो लाग्यो यो च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि भन्दैछु, प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाइदिनु होला। त गाइज हस्, धन्यवाद, जय नेपाल।